चाहिँ उहाँहरू चाहिँ कुन बेला कसलाई चाहिँ रिस साध्ने होइन, जुन प्रयोजनको लागि यत्रो चाहिँ काण्ड घटियो होला होइन, त्यस हिसाबबाट चाहिँ जाने कोसिस हो भने त निर्वाचन कसरी हुन्छ? यस्तो अवस्थामा पुनर्स्थापनाको विकल्पलाई हामीले क्लोज गरेका छैनौँ होइन। यो त असंवैधानिक प्रक्रिया सरकार बन्नेदेखि लिएर संसद विघटन चाहिँ असंवैधानिक हो भन्ने सबैलाई चाहिँ थाहा नै छ। निर्वाचनमा जाने भने राजनैतिक निर्णय हो र त्यसमार्फतबाट पनि फेरि चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा, संवैधानिक प्रक्रियालाई ट्र्याकमा ल्याउन सकिन्छ कि भनेर मात्रै हामीले भन्या हो। त्यसकारण यसमा चाहिँ सरकार गम्भीरताका साथ शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका साथ आउनु पर्यो। त्यो अवस्थामा अनि हामीले चाहिँ एउटा सहज रूपमा चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था हुन्छ र त्यो बेलामा हामी चाहिँ निर्वाचनबाट चाहिँ भाग्दैनौँ भन्ने कुरा। अब अहिले यो यत्रो ठुलो राष्ट्रिय चुनौती छ, पार्टी र इन्स्टिट्युसनमाथि नै आक्रमण भएको छ, यो राष्ट्रियताको जगलाई नै कमजोर गर्ने कोसिस भएको छ। त्यो बेला अवश्य पनि हाम्रो चाहिँ ध्यान चाहिँ त्यतातिर केन्द्रित हुनुभन्दा चाहिँ चाँडैभन्दा चाँडै कुनै पनि माध्यमबाट नेतृत्व आउनुपर्छ, अर्को नेतृत्व आउनुपर्छ भन्ने कुरामा ज्यादा हाम्रो जुन चाहिँ ध्यान गयो त्यसले वास्तवमा चाहिँ के छ विषयान्तर गरेको छ, त्यसमा दुई मत छैन। र पार्टीलाई चाहिँ एकताबद्ध गरेर चाहिँ लानुपर्ने कुरामा पनि यसले चाहिँ समस्या ल्याएको छ। अब अधिवेशन त जति सक्दो चाँडो, जति सम्भव चाँडो गर्ने कुरामा चाहिँ दुई मत छैन, त्यो हामी गरौँला पनि। तर चाहिँ हाम्रो एकता चाहिँ अहिले सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र जसरी चाहिँ हामी सार्वजनिक रूपमा नेतृत्व तहबाट नै अब नेताहरू चाहिँ अब तिनजना नेताहरू चाहिँ अब रहनु हुँदैन, अरू जिल्ला अरू पार्टीको जिम्मा हामीले किन लिने, हाम्रो पार्टीको जहाँसम्म सवाल छ शेरबहादुरजीले पहिल्यैदेखि भनेर म चाहिँ अब हुन्न भनिरहनु भएको छ र आज उहाँले त्यो फेरि दोहोऱ्याउनु भयो, फेरि चाँडै अधिवेशन गर्ने भनिरहेको छ। त्यहाँमाथि पनि कार्यवाहक पनि मेरो स्वास्थ्यको पनि अझै समस्या छ, कार्यवाहक पनि दिइसक्नुभयो, त्यो कुरा सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि यो तिनजनालाई नहटाइकन अरूको कुरा अरू पार्टीले चाहिँ जिम्मा लिन्छन्, हाम्रो पार्टीको त हाम्रो पार्टी सभापति हो त म हुन्न, स्पष्ट त्यसमा कुनै दुविधै छैन भन्ने थाहा हुँदा हुँदै पनि यो कुरा जुन चाहिँ सम्प्रेषित भइराखेको छ जिम्मेदार तहबाट, त्यसले चाहिँ यो पार्टीमा चाहिँ यो के हो, यसले चाहिँ पार्टी जुन एकताबद्ध भएर चुनावमा जाने हो भने त्यो किसिमबाट हामी तयार हुनुपर्ने बेलामा किन यो आइराखेको छ भन्ने चाहिँ पार्टी पङ्क्ति पनि अलिकति अलिक गम्भीर सोच राख्ने पार्टीका साथीहरू चाहिँ यसमा चाहिँ के हो भन्ने चाहिँ अवश्य छ। अब हामीले चाहिँ अब त्यहाँको हाम्रो विधान, जुन भातृ सङ्गठन विधानको जुन पद्धति थियो त्योभन्दा उ गरेर 700-800 सम्मका चाहिँ कमिटी बनायो नेविसङ्घ। अब तर त्यो नेविसङ्घ कहाँ छ कहाँ छ, तरुण दललाई 400 पुऱ्यायो, यो कहाँ छ कहाँ छ, यी समस्याहरू छन् हाम्रो भातृ सङ्गठनहरूमा। यसलाई पनि हामीले चाहिँ गम्भीर एउटा चाहिँ चिरफार गरेर यसलाई चाहिँ यो चाहिँ सही त्यहाँको जुन यिनीहरूको चाहिँ ग्लोरियस एउटा गौरवपूर्ण पृष्ठभूमि थियो त्यो अहिले चाहिँ गुमेको अवस्था छ। त्यसलाई कसरी पुनर्बहाली गर्ने भन्ने पनि एउटा चाहिँ हाम्रो चुनौतीको विषय हो र त्यसमा हामीले चाहिँ केन्द्रीय समितिले गम्भीरताका साथ ध्यान दिनुपर्ने विषय हो। उहाँ पार्टी सभापति नै हुनुहुन्छ। कार्यभाग जुन डे टु डे काम गर्न चाहिँ उहाँले चाहिँ उपसभापति पूर्णबहादुर खड्कालाई दिनुभएको छ। त्यस कारण उहाँ सभापति नै हुनुहुन्छ। यो सभापतिबाट राजीनामा दिएर यो चाहिँ कार्यवाहक भएको अवस्था चाहिँ होइन। उहाँ चाहिँ सभापति नै हुनुहुन्छ।
अब चाहिँ
कार्यवाहक डे टु डे काम गर्न उहाँको स्वास्थ्यको सबको कारणले पनि के भन्नुभयो भने मेरो यस्तो स्वास्थ्यको पनि यो छ, कहिलेकाहीँ चक्कर नै आउँछ, त्यसो हुनाले तर धेरै काम गर्नु छ, पार्टीहरूसँग संवाद गर्नु छ, यो अधिवेशनका कुराहरू छन्, अरू पार्टीलाई चाहिँ मजबुत गर्नु छ, चुनावको पनि कुरा आएको छ। त्यस कारण चाहिँ डे टु डे काम गर्न चाहिँ सभापतिलाई उहाँले कार्यभार दिएर जिम्मेवारी।
तपाईँको
मैले यो कुरा अघि भनिसकेँ, भर्खर आउनु त मैले अघि के भने भने नेपाली काङ्ग्रेस जनताको म्यान्डेटबाट मात्रै कोही सत्तामा पुग्न पाउँछ भन्ने विश्वास गर्ने पार्टी भएको हुनाले सभापतिजीले पनि भन्नुभयो यो निर्वाचन मार्फतबाट पनि यो जुन संवैधानिक ट्र्याकबाट अलि बाहिर गएको छ, त्यसमा फेरि चाहिँ ट्र्याकमा आउन सकिन्छ भनेर भन्नुभएको छ। तर सँगसँगै के भन्नुभएको छ भने अहिले जुन किसिमको चाहिँ शान्ति सुरक्षाको कोणबाट सरकार चाहिँ गम्भीर देखिराखेको छैन, यत्रो चाहिँ लुटपाटको अवस्था छ, अझ तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा नल्याएको अवस्था छ। त्यसकारण चाहिँ सरकार गम्भीर छ कि छैन, गम्भीर हुनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। अब संविधान यो के अरे संसद पुनर्स्थापनाको बारेमा त हामीले त्यो मुद्दा पनि हामीले चाहिँ निर्णय पहिल्यै गरिसकेका छ। तर अब राजनैतिक रूपमा यदि चाहिँ निर्वाचनको बाटोमा एकाग्र भएर पूर्वाग्रह प्रतिशोध तर्फ भिजिलान्टेले चाहिँ शासन सत्ता चलाउने त्यो अवस्था त कसरी चाहिँ निर्वाचन सम्भव हुन्छ? निर्वाचन सुनिश्चित हुने शान्ति सुरक्षा र पारदर्शिता सुनिश्चित गर, त्यो भयो भने निर्वाचनमा जान्छु भन्ने कुरा उहाँले सन्देश दिनुभएको छ।